गुड मर्निङ गाइस, सबैजनालाई आजको ब्लग स्टार्ट गरिरहेको छु। अनि आजको ब्लग चाहिँ मेरो नानीहरू मैले बोकिरहेको छु, जेडेन र जनाया है। अबको चाहिँ म चाहिँ ड्युटी चाहिँ हिँडेको अनि जानुभन्दा अगाडि दुईजनालाई बोकिरहेको है। आज त उनीहरूको 3 मन्थ पुगेकोमा एकदमै खुसी छौँ हामी आमा बाउ है। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ हेर्नुहोस् न, यहाँ जेडेन अनि जनाया, ओपै मेरो फुच्ची हेर्नुहोस् न। ल गाइस, हेर्दै गर्नुहोस् है त आजको ब्लग चाहिँ म अब घरदेखि निस्केको ड्युटीको लागि है त। ओके, बाई बाई। बोजू गएको ल, बोजू बाई बाई। अनि बोजू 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 सब्जी खाइदियो भनेर रिसाउँदैछ यहाँ बुढी। गएको है म। ए मासु के छ अरे तिम्रो, के छ अरे? मैले सब्जी खाइदिएको रिसाउँदैछ कि उसले मलाई के देखाउँदैछ हेर्नुहोस् त गाइस, मासु निकालेर देखाउँदो रहेछ। गएको मलाई मासु नदिएको होइन। मेरो ब्याग ल्यायो तिमीले?
नानी हेर्नु भन्दा पकाइहाल्छु, नानी नि हेरिदिनु हुँदैन।
ल मेरो ब्याग ल्याएन बेबी, ब्याग।
ए ब्याग चाहिँ बिर्सेछु, त्यही लिनु गएको।
ल ग्यास, म चाहिँ जोत्न आइसकेँ है। अनि यहाँ ट्रेनिङ पनि स्टार्ट भयो भाइसँग। अनि यहाँ पछि एकजना भाइ है आयो भने हामी ट्रेनिङ नाम्ची रोडमा गर्नेछौँ होइन भाइ?
हजुर।
अहिले चाहिँ हामी बजार घुम्दैछौँ। सिकाउनु पर्दैन केटाहरूलाई, सिकिसकेको छ। अब त्यही चबाउँदै बस्नु त हो, केटाहरूले कुदाइहाल्छ कतिवटा भयो भयो भने झन् कुदाउँछ केटाहरूले। हो जोरथाङ बजार वरिपरिदेखि लिएर जाँदैछ भाइलाई। कस्तो कस्तो बम्पर बनाएको छ है। जाउँ जाउँ जाउँ। कस्तो चाहिँ हाम्रो जोरथाङ बजार चाहिँ गरम टन्न छ हो। हो गाइस, अब भने यहाँ मेरो मुन्नीलाई पानी खुवाउँदैछु है त। हो हल्का रमाइलो सुनिहाल्नु भयो।
हल्का रमाइलो तेल हाल्दै गरेको अवस्था।
यो चाहिँ मेरो आफ्नै गाउँको पेट्रोल पम्प हो। यहाँ घरको मुनिपट्टि पेट्रोल पम्प। मेरो घर चाहिँ यो पेट्रोल पम्पदेखि यति माथि हो, तपाईँलाई यादै छ यहाँ माथि यो लासा पेट्रोल पम्पदेखि चाहिँ। अब यसलाई हल्का रमाइलो यहाँ तेल हालेर जाने हो बाहिर।
नमस्कार बुबु।
ल गाइस, यो भने तपाईँको हामी 3 माइलमा आइपुग्यौँ। यहाँ गाडी घुमाउँदैछ भाइले, अब भाइको टर्न हो है त। यस्तो छ 3 माइलमा चाहिँ। अनि अब जसरी दाजुले ल्यायो त्यसरी पुरा है जोरथाङ ल भाइ। रडी हुन्छ है फेरि केटा। ल जाउँ जाउँ। ल हिँडाइ भयो 3 माइलदेखि अब फर्काएछ है गाइस। जाउँ जाउँ। यस्तो छ हाम्रो ट्रेनिङ चाहिँ। यहाँ चाहिँ बजार आइरहेको छौँ हामी है। एल्भिनसँग के खाने अरे?
पिज्जा।
पिज्जा खाने अरे त गाइस। अहिले ताजमा आइरहेको छौँ यहाँ एल्भिनलाई लिएर। एल्भिन के खाने अरे? पिज्जा खान्छु भनेर हेर्नु नि, यहीँ ताजमा लिएर आएको। पिज्जा देऊ न भाइ। ओ हिरोले पिज्जा खान थाल्यो त। अब खोइ, अब बोजूले पनि खाइदियो के हौ।
नातिले खाएको म खाँदैछु।
मिठो भयो नानी, प्रार्थना गरेर खायो कि?
ला
यस्तो छ अन्त।
प्रार्थना गरेर खानुपर्छ जे कुरा पनि।
ओ गाइस लाग्यो अब हामी।
ल
ओ गाइस, अहिले भने घर आइपुगेँ। घर आएपछि हेर्नु न यहीँ ड्युटी यस्तो छ है त, नाइट ड्युटी लागिहाल्नुपर्छ। अनि यहाँ बहिनीको आफ्नै ड्युटी छ त्यहाँ, हो मासु काटाइ। अनि आजदेखि चाहिँ रोटी खाने हो। बहिनी म त रोटी खाने आजदेखि अलिक भुँडी घटाउनु छ कि।
आएछ, बल्ब पनि आएछ।
सुन त ओइ बहिनी, म 5वटा रोटी खान्छु है, तर
रोटी त तर मैले बनाएको चाम्रो मात्रै हुन्छ। ए भात खानु मास।
फेरि 5वटा रोटी खानु कि भात खानु?
ए 5वटा रोटी खाएको त एक थाल भात खाएको भन्दा बेसी हो।
ए होइन नि, एक हात रोटी थियो नि हौ।
एक थाल भात खाएको भन्दा बेसी हो नि।
दुईवटा त आउँदैन त अन्त।
त्यो खै अगाउनु लागि खाएको हो नि त रोटी चाहिँ एकदम फिट एन्ड फाइनको लागि खाएको।
ल गाइस, के गर्नु भने कमेन्टमा हानिदिउँ है त। आज तन्हा तन्हा साथ। कस्तो लाग्यो तिमीलाई गीत? कस्तो लाग्यो?
अघि आउनु भएको थियो।
यही गीतमा पट्यो होइन तिमी अन्त?
मेरो केस हेर्दा कस्तो भइरहेको छ।
नदेखाउन अरे गाइस। ए आमा सबैजना यहाँ चियाहरू खानुहुँदैछ है। यहीँ यो अस्ति लिएको कुकर चाहिँ यहाँ चल्यो है त गाइस, सिलगढीबाट लिएर आएको यो हामीले है।
हाल्छु ल।
आमाले मैले यसो अगाडि काटेको थिएँ, आमाले
यो पनि सिलगढीबाट लिएको अस्ति। नयाँ भाँडा हो यो।
हेरेको लागि
ओ नयाँ नयाँमा मात्रै पाक्दैछ त हौ। दिदी यहीँ मलमदा धुनुहुँदैछ।
हेर्नु आज फोन चलाउनु डार्क सर्कल चाहिरहेको छ।
अब चामल किन्नु चाहिँ सके, ए अब चाहिँ नि सुन किन्नु चाहिँ सकिनँ आमा हो, 1 लाख माग्यो है त, के कसो?
अगाडि यो कपाल काटेको कि शक्ति कपुरहरू यहाँ के अरे
अनि सुनको नाममा एउटा चिज चाहिँ ल्याइदिएको छु, यहाँ ल्याइदिएको छु है। यहीँ 22 क्यारेटको चामल चाहिँ किन्नु सक्ने भएको औकात चाहिँ छ मेरो।
22 carats 22 carat।
सुन चाहिँ नकिनौँ ल आमा।
दादाले चाहिँ मेरो रिस उठ्दो भिडियो पनि हालेको छ, खुट्टा भन्दै गरेको।
ए यहाँ देखाउ न, यहाँ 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 यो
जुत्ता दोकानको
बडी हेर्नुहोस् है, मेरो बुढीको आर्म्स देखाइदेऊ त। यहाँ हेर्नुहोस् है त गाइसी, बुढीको कमाली। बुढीले फर्स्ट क्राईको सबै के के अर्डर गरेको छ, मैले हेरेको पनि छुइनँ। अनि गाइस यहाँ हेर्नु सक्नुहुन्छ है, कुर्ताहरू चाहिँ यही हो, अघि भिडियोमा हालेको कुर्ताहरू चाहिँ यही हो है त। एक एकवटा यसो सार्दा बहिनी,
I'm busy right now. This is This is pink.
अगाडि सार नि त्यसलाई।
And this is
ए यो चाहिँ उसले अघि डिस्प्लेको लागि बनाएको रहेछ है त। यो देखाउँदा देखाउँदै यो पनि देखाइदिइहालेको नि। सुची यहाँ सुतिरहेको छ।
फुच्ची त यहाँ इरिटेट गर्दैछ मलाई।
ए गाइस यहाँ पुनम के अरे, ए जिरो भोल्टको लाइन लिनु लागेको नानीहरूले अब चाल पाउँछ अरे भन्छ बुढीले।
टोपी खै, टोपी टोपी दियो त।
गाइस के हो, चाल पाउँछ अब?
चाल पाउँछ अलिक उनीहरूलाई चाल पाउनुको लागि उयो गर्नु पऱ्यो नि।
दिन र रात चाल पाउनु लागि चाहिँ यो ल्याउनु लागेको के हो कसो हो है त है त।
भयो भयो भयो, लु यो
ए भयो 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 भन्दैछ, मलाई भिडियो गर्नु दिएको छैन है।
दाजुको चाहिँ खेल्ने टाइम भयो अब बिचमा बसेर एकदम।
दुईजनासँग खेल्नु पऱ्यो नि, दुईजनासँग पाला पिलो।
यो त पिन्ची छ, पिन्ची, उसलाई मात्रै टाइम दिनु भन्छ
मोती
डाइरेक्ट ओछ्याइदिएँ, यो प्रोफाइल पनि भएन,
बाहिर नि।
बिचरा हाम्रो भाइ। गुड बोय हो नि हौ।
गुज्छ नि हौ। अब यस्तै हेभी बस्नु त कति राम्रो हुन्छ भाइ।
मोती रिसिनी
जिद्दी छ जिद्दी
पापालाई खोज्छौ?
पापा चाहिँ म
त्यही जिब्रो निकाली निकाली हेर्दैछ।
पापालाई खोज्छौ? यहाँ छ नि मेरो भाइ, मेरो त यहाँ पो छ त, मेरो छोरा चाहिँ, मेरो छोरा त यहाँ पो छ त।
आइल्यासेस के दामी यसको।
यहाँ ल्या रिसायो रिसायो,
ला मन परेन रहेछ जुङ्गा, बाबाको जुङ्गाले घोचेछ।
जुङ्गाले घोच्यो यो छोरो। गाइस हेर्नुहोस् न, बुढीले चाहिँ कति चाहिँ मगाइदिएको छ नानीहरूको लागि। हेर्नुहोस् न, यहाँ के के मगाइदिएको मगाइदिएको, दुईजना चाहिँ खेलिरहेछ हो। अब खोल्छु है त, हेर्नुहोस् है तपाईँहरू पनि।
काट
कुन को यो हचकचको के मगायो? आम्मा, हचकचको के रहेछ गाई?
बिस्तारै गर्नु।
अम्म जुत्ता जुत्ता रहेछ।
ए
अब खोइ
के दामी
भाइको खै मुला हेर्नु,
भाइको जुत्ता
आमा लाउँछु।
ल त्यहाँभित्र यहीँ अहिले हालौँ तपाईँसँग अहिले
त्यही हालिहाल्नु न टकटक। अहिले कहाँ मेसी हुन्छ नि त, अहिले फेरि एकैचोटि टकटक मिलाएर हालिहालौँ न।
हुन्छ हो, हुन्छ। तिमी हाल्दै गर न, म खोल्दै दिन्छु, तिमी
मैले खोल्दै गर्छु नि अन्त। यो के रहेछ है? यो कुन चाहिँ रहेछ? फर्स्ट क्राईबाट रहेछ यो। के हो यो?
होइन, हेर्नु जस्तो लाग्यो।
पनि मैले मगाएको छुइनँ अहिले
स्टकिङ अरे
जामामा लाउनु।
छोरीको यहाँ हालिदिइहाल अहिले।
ए यो
के रहेछ हेर्नु है त। यो कुन चाहिँ को हो? हचकचको रहेछ। के मगायो नि यो फेरि? मेरो बुढीले के के चाहिँ किन्छ नि यस्तो?
साइज चाहिँ ठुलो मगाउने।
के हो यो?
अम्म यहाँ लाउने
ठुलो हुने रहेछ त्यसलाई। यो
ए
डल्लुको, यो चाहिँ सानोको।
हचकचको
राम्रो आउँदो रहेछ है।
बुन्नुको रहेछ यो।
दिनु त्यो प्लास्टिक हाल्नु होइन
त्यसको टोपी छोपे जस्तो लाग्यो।
यो खोल्छु त बसमा फेरि। ए के थियो भने यस्तो? यो त मैले किनेको होला।
खेल्ने।
त्यो खेल्ने कुरा नि
मैले मगाएको त यति होला हौ। यसको यहाँ हालिराखौँ न अहिले।
यो के रहेछ यो? यो त के आयो नि त अझ फेरि? भयो अब लुगा नमगाउ है बेसी।
बेसी नमगाउनु है, हुँदैन।
बन्जीको अरे।
हुन्छ यसलाई यो?
हुँदैन यो।
हुन्छ, 3 to 6 मन्थको यो, 3 महिनादेखि 6 महिनासम्म
त्यो त हुन्छ नि, भाइको जिउ ठुलो छ नि त, हेरी हेरी हुन्छ नि।
बहिनीको।
बहिनीको के साह्रो क्युट आएछ।
ए
यहाँ नै
त्यो पिङ्क बहिनीकै हो, दुईजनाको सेम सेम।
दुईवटा दुई तिनवटा बहिनीलाई त दुईवटा भयो त सेट अन्त, भाइको त एउटा मात्रै सेट अन्त।
खोइ
भाइको त यहाँ पनि छ नि त यी।
त्यो भाइको हो।
अन्त खोइ बहिनीको त दुईवटा भयो त अन्त यी यहाँ पनि छ बहिनीको।
बहिनीको मगाएको थिएँ नि त मैले, भाइको यो मगाइदिएको थिएँ।
त्यो चाहिँ अर्कै हो।
यो अर्कै हो, बहिनीको अलिक बेसी भइरहेछ यहाँ।
ल तिम्रो यो हाल्ने काम
यो यो चाहिँ के मगाएको फेरि?
बाउ र आमा खेल्नुपर्छ है छोरी।
आया कस्तो दुख्ने
ए लाग्यो? ए होइन, यो यता रबर लागेछ।
हरेक कुरा नगर्नु है, उसलाई त बिस्तारै हिर्काइहालेर।
यो अलिक साइडमा राख है ल। यो के हो फेरि?
त्यो बज्दैछ त।
बाफ रे बाफ,
के बेसी किनेको यो?
बाउ र आमा खेल्ला जस्तो त यो त। ल गयो।
बम्जीको राम्रो आउँदो रहेछ लु कपडा।
ए यहाँ न हौ यो।
बम्जी
ए ए बेबी ए
भाइको पनि रहेछ डन्ठा जस्तै,
खोइ आमाइमा
दुईजना चलाउँदै बस्नु रातभरि।
बच्ने चाहिँ हरेकमा
यो के हो फेरि? ल
लुगाहरू
खेलाउने होला है त्यो पनि।
मैले खेलाउनु किनेको छु नि त। यो चाहिँ यस्तो गर्छ कि? यो चाहिँ कस्तो गर्नुपर्छ? अलिकति आऊ त।
टालेर घुमाउनु लागि त
यहाँ
टालेर नाक काटेको
नाक चुच्चो भएर
यो अर्को ठुलो यहाँ यो दुईटा
त्यो चाहिँ कहाँ टालेर खेल्नु
यहाँ पनि छ अब तिम्रो
नाक भेट्छ
यहाँ अलिक माथि टालिदिन्छु,
कस्तो लाग्यो नाक हेर्छ।
अलिकति आउन
यहाँ माथि टालिदिनु, माथि माथि नाक हेर्छ,
छोड भेट्दैन हो। यहाँ के टाइम त कसम भेट्दैन।
अघि नै टालिदिनु न अन्त हो।
यहाँ आउँदा
डर लाग्यो।
होइन? त्यो चाहिँ
तलै भयो, तलै छ नाकमा भेट्छ साँच्ची काट्यो भने
ल ल माथि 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 काट्दैन हौ।
रबरको होला हौ यो त। पानी अलिकति
ल छोड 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 यता हेर न, तिमी म घुमाउँछु, तिमी मेरो घुमाउन अब
डर लाग्यो।
यहाँ आउनु न, अब यहाँ
याद छ यो।
आमालाई लगाइदिन्छ चाहिँ
अझै के खेल्नु?
मजा आएछ।
ए ल झऱ्यो दादा, यो उयोहरू चाहिँ एक जग्गा राख्ने, यो फ्याँक्ने।
यहाँमा आएछ,
पेपरहरू चाहिँ।
यो सक्छ यो त सामानहरू खेल्ने यताहरू सबै एक ठाउँमा हाल्नु
यहाँ पनि होला,
यो पनि फेरि
हेर न।
कस्तो मजा आउँछ, त्यो चाहिँ मेरो पेटमा सुहाउँछ ल।
अरे दुख्यो पो त निधारै,
ल गाइस यस्तो छ है त हाम्रो चाहिँ।
ला रातै भयो निदर।
सबै दुख्यो त,
ल गाइस यस्तो छ हाम्रो चाहिँ।
साँच्चै नै रातो दुख्यो भएछ।
ओके है। ल यहाँ नै त बुनुहरू खेलेको हेर्नुहोस् न, यहीँ खेलेको खेलेकै खेलेको खेलेकै राति चाहिँ यस्तो छ है, खेलिबस्छ रातभरि।
दुख्नु नै गरिदिउँ न अन्त यसले नि।
अब चाहिँ उसको मम्मीले चाहिँ के गरिदिनु अरे त्यो देखाइदियो त।
यो
दबाई खुवाउनु भन्दा चाहिँ यो राम्रो रहेछ है गाइस, न्युबर्न बेबीहरूलाई चाहिँ भुँडी अलिकति बिग्रियो सिक्रियो भने चाहिँ दबाई खाइरहनु पर्दैन, यसले चाहिँ अलिक रिलिफ हुन्छ है।
रिलिफ यसले।
यसरी गरिदिन्छ है। नाइटोको वरिपरि फेरि खेलिबस्छ है। ल गाइस गुड नाइट। किन हाँसेको भन्दा चाहिँ हेर्नु न अघि त्यो घुमाउने खेल्दाखेरि यत्रो टिका लागेको छ, पुनमको पनि त्यस्तै भइरहेको रहेछ हो। नानी कराएको सुन्नुहोस् न। अनि सबैजनाले माया गरिदिनुहोस् होला, भिडियोलाई सेयर गरिदिनुहोस् होला है त गाइस। आजको लागि यति नै है, फेरि भेटौँ नयाँ भिडियोमा। Bye bye.